Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थिर सरकार र आर्थिक समृद्धिको नारासहित तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र हालको नेपाल कम्युनिस्ट पार्टी नेकपाको गठबन्धनले 2074 को आम निर्वाचनमा मत माग्यो। उक्त गठबन्धनले सरकार गठन र विघटनको गोलचक्र अन्त्य गरेर मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता जनायो। सरकार गठन र विघटनबाट आजित जनताले गठबन्धनलाई विश्वास गरे आर्थिक विकासको तीव्र चाहना पूरा गर्न आशासहित केन्द्रमा झन्डै 2/3 जनमत दिए। सङ्घमा मात्र होइन, 6वटा प्रदेशमा एकल सरकार र 400 भन्दा बढी स्थानीय तह नेतृत्व उनीहरूलाई नै सुम्पिए। जनादेश अनुसार तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन मात्र भएन, गठबन्धनका दुई दलको एकीकरण भयो र एउटै दल गठन भयो। त्यसले आर्थिक विकासको बाधक अस्थिर सरकारको अन्त्यसँगै मुलुकको विकासमा फड्को मार्ने जनताको बुझाइलाई बल दियो। निर्वाचनमा व्यस्त प्रतिबद्धता र घोषणापत्र मात्र होइन, सरकारले पनि विकास र समृद्धिका ठुल्ठुला सपना बाँड्दै भन्यो, समृद्ध नेपाल सुखी नेपाली भन्ने लक्ष्य पूरा गर्नेछौँ। तर ओली नेतृत्वमा सरकार गठन भएको 2.5 वर्षमा आर्थिक विकास र समृद्धि होइन, जनताले सुशासनको पनि अनुभूति गर्न सकेनन्। झन्डै 2/3 जनादेश पाए पनि जनताले मात्र होइन, सरकार र सत्तारूढ दलकै नेताहरूले पनि स्थिर सरकारको अनुभूति गर्न सकेका छैनन्। यस्तो किन भयो त? वाम विश्लेषक श्याम श्रेष्ठ विधि र प्रक्रिया पन्छाएर आफू खुसी अघि बढ्दा जन अपेक्षा अनुसार काम हुन नसकेको बताउँछन्। बहुदलीय व्यवस्था पार्टी सिस्टममा सरकार पार्टीले भनेअनुसार चल्नुपर्ने बताउँदै श्रेष्ठले भने, तर नेताले सिस्टमको फलो गरेनन्, निर्वाचन घोषणापत्र मिल्काएर मन लाग्दी गरियो। हात्तीले पुच्छर हल्लाउनु पर्नेमा पुच्छरले हात्ती हल्लाउने जस्तो भएको टिप्पणी गर्दै उनले भने, पार्टीभित्र सिद्धान्त विचारका विषयमा मात्र होइन, मुलुकको विकास र रूपान्तरण कसरी गर्ने र कहाँ लैजाने भन्नेमा छलफल र बहस भएन, कुर्सीको मात्र लडाइँ भयो। प्रधानमन्त्री को हुने वा कसलाई हटाउने, पार्टी अध्यक्ष को रहने भन्ने जनताको रुचिको विषय नभएको उनको बुझाइ छ। झन्डै 2/3 जनादेश प्राप्त सरकारलाई राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश किन चाहियो र बारम्बार ल्याउनु पर्यो? उनले भने, पार्टी सिस्टममा चल्ने र घोषणापत्रमा व्यक्त गरेको वाचा अनुसार काम गर्न कसैले छेक्नेवाला छैन। राष्ट्रिय सहमति जुट्ने जस्तै छ, अहिले काम नगरे अरूलाई दोष लगाउनुको कुनै अर्थ छैन, उनले भने। निर्वाचनका बेला गठबन्धनले अघि सारेको घोषणापत्रमा व्यक्त गरेको योजना र लक्ष्य अनुसार होइन, पछिल्लो 2.5 वर्षमा जनताले अनुभूति गर्ने गरी विकास निर्माणका सामान्य काम पनि अघि बढ्न सकेको छैन। सुशासनको क्षेत्रमा सरकार चुक्दै गएको छ भने आर्थिक अनियमिततामा र भ्रष्टाचारको विषय बारम्बार उठ्दै आएको छ। लोकतान्त्रिक गणतन्त्र स्थापनापछि निर्माण भएका र पुराना संस्थानहरू बारम्बार विवादमा पर्दै गएका छन्। संवैधानिक अङ्गका पदाधिकारी लामो समयदेखि पदपूर्ति हुन सकेको छैन। सत्तारूढ दलभित्रको बारम्बारको झगडाले स्थिर सरकारका मन्त्रीहरूको मनस्थिति अस्थिर बन्न पुगेको छ। पार्टीभित्रको झगडाले कुन बेला पद खुस्किने हो भन्ने भएका मन्त्रीहरू छन्। प्रधानमन्त्रीले आफ्नो पद जोगाउन र अर्को अध्यक्ष सहितका नेताहरू पदमा पुग्न कसलाई कतिखेर हटाउने र राख्ने कुनै निश्चित छैन, एक मन्त्रीले भने। अनि कुन आशा र उत्साहले काम गर्ने? अहिलेको अनिश्चय नहटेसम्म काम गर्ने र हुने अवस्था पनि छैन। अहिले पनि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनअपेक्षा र अनुशासनमा रहेर काम गर्न नसकेको र पार्टीभित्रै समन्वय भन्दा पनि उनमा अहङ्कार हाबी भएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले दुईमध्ये एक पद छान्नुपर्ने अडान राख्दै आएका छन्। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने पार्टीले गरेको सिफारिस कार्यान्वयन गर्न ओलीले अस्वीकार गरेपछि बढ्दै गएको विवाद दल विभाजन सम्बन्धी अध्यादेश हुँदै अध्यावधिक नक्सा जारी गरेपछि आफूलाई भारतले प्रधानमन्त्रीबाट हटाउन लागेको अभिव्यक्तिपछि थप उत्कर्षमा पुगेको हो। विवाद समाधानका लागि एक महिना अघि सुरु भएको स्थायी कमिटी बैठक सर्दै आएको छ। विवाद अहिलेसम्म जहाँको त्यहीँ छ। प्रधानमन्त्री ओली निकट स्थायी कमिटी सदस्य सत्यनारायण मण्डल जनताले स्थिरताका लागि जनताले दिएको अभिमतलाई पार्टीभित्रैबाट बेइमानी भएको आरोप लगाए। राजनीतिक र वैचारिक मत भिन्नता नभए पनि कुर्सीका लागि मात्र विवाद झिल्किएको आरोप लगाउँदै मण्डलले भने, जनताले गरेको विश्वास लोकतान्त्रिक वाम आन्दोलनप्रति बेइमानी भयो। अहिलेको पदमा रहने भन्ने झगडा गर्ने बेला होइन, जनअपेक्षा अनुसार काम गर्ने बेला हो। बेमौसमको बाजा बजाएर पार्टीभित्रैबाट सरकारलाई काम गर्न दिनेको आरोप लगाउँदै उनले थपे, नीति तथा कार्यक्रम पास गर्दासम्म सरकार ठिकठाक र राम्रो काम गरेको हुने, त्यसको 4 दिनपछि सरकारका सबै काम बेठिक मात्र हुने यो बेइमानी हो। संविधानमा प्रधानमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने प्रावधान नराखेको 3 महिनामा पार्टीका नेताहरूले अविश्वासको प्रस्ताव ल्याउन सक्ने आशंका पनि उनले व्यक्त गरे। प्रतिपक्षको त काम सरकारले विरोध गर्ने हो, तर यहाँ त हामी भित्रैबाट विरोध गरेर काम गर्न दिएन। उनले भने, कसैले राजीनामा माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिने पनि भन्ने हुँदैन। केपी ओली त दुवै पद छाड्नुहुन्न। असन्तुष्ट पक्षका स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले जनताको विश्वास र भरोसा अनुसार सरकारले काम गर्न नसकेको बताउँछिन्। केन्द्र, प्रदेश र स्थानीय तहमा समेत नेकपाको बहुमत नेतृत्व रहे पनि शासन विकास निर्माणमा सरकार